नमस्कार दर्शकहरू, म युट्युब च्यानल नेपाली तारा स्मार्टबाट आइसकेको छु। आदरणीय दर्शकहरू, नेपालभरिको मत परिणाम लगभग आइसकेको छ र केही ठाउँमा गणना भइरहेको छ भने एक ठाउँमा अवरुद्ध भइरहेको छ। दर्शकहरू, मत बदर भएपछि धेरै मतहरू त्यहाँ एकदमै ऊ भएको रोकिएको हो मतगणना हुन। आदरणीय दर्शकहरू, जुन आएको मत परिणाममध्ये काङ्ग्रेसको लगभग 15 ठाउँमा अग्रता छ, विजय छ भने एमाले माओवादीको पनि धेरै ठाउँमा विजय भएको छ। रासोपा, राप्रपा, जसपा जस्ता र स्वतन्त्र जस्ता अन्य साना दलहरूको एक एक ठाउँमा र केही ठाउँमा मात्रै अग्रता रहेको छ दर्शकहरू। तर पनि काठमाडौँ 16मा रासोपाकी रुजिना श्रेष्ठको विजयको कारणले देशभर एकदमै हङ्गामा मचिरहेको छ र बालेन सिटी हल्लिरहेको छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। दर्शकहरू, तपाईँका विचारहरू पनि कमेन्ट बक्समा छोड्नुहोला र तपाईँहरूले कुन कुन ठाउँबाट हेरिरहनु भएको छ आफ्नो नाम र ठेगाना लेख्न पनि नभुल्नुहोला। आउनुहोस्, कहाँ कहाँ कति मत परिणाम भइसक्यो र कहाँ कहाँ मत गणना जारी छ, कहाँको रिजल्ट आइसक्यो त्यो हेर्न बाँकी नै छ। दर्शकहरू, आउनुहोस् विषयवस्तुतर्फ लागौँ। दर्शकहरू, भर्खरै हिजो मङ्सिर 15 गते भइरहेको उपनिर्वाचनमा देशका विभिन्न वडा, गाउँपालिका, नगरपालिका र महानगरपालिकामा उपनिर्वाचन भइरहेको थियो।
Subscribe, like and touch bell icon. Subscribe, like and touch bell icon.
आदरणीय दर्शकहरू, जनताले सोचे जस्तो र सबैले सोचे जस्तो भोट आएको छैन। किन? स्वतन्त्र र रासोपाको नयाँ उदाउँदै गरेका दलहरूलाई धेरै मत दिएको देखिँदैन, किनभने अझै पनि हामी जनताको जनचेतना माथि उठेको छैन दर्शकहरू, र हामी पुरानै पार्टी भनेर बसिरहेका छौँ। यो स्थानीय निर्वाचनले पस्टाइसकेको छ। केही ठाउँमा मतगणना जारी भइसकेको छ भने मुलुकको धेरै ठाउँबाट मतगणनाको परिणाम आइसकेको छ र त्यसमध्ये पनि काङ्ग्रेसको अग्रता रहेको छ भने दर्शकहरू, एमाले माओवादी दोस्रो तेस्रो स्थानमा रहेका छन् र रासोपा, जसपा, मजदुर किसान पार्टी, राप्रपा जस्ता जुन एकदमै आशा र भरोसाका पार्टीहरू र स्वतन्त्र व्यक्तिहरू पनि एक एक ठाउँमा मात्रै निर्वाचित हुनुभएको छ र अरू मतगणना हुने ठाउँमा पनि अरू पुरानै पार्टीको अग्रता कायमै छ दर्शकहरू, र केही ठाउँमा मात्रै नयाँ पार्टीहरू उदाइरहेका छन् र अग्रता लिइरहेका छन्। यस कारणले अझै पनि तपाईँ हामीले सोचेको मत दिएनौँ कि तपाईँ हामीले सोचेको व्यक्ति चुन्न सकेनौँ कि यो हामीले पछि पछुताउनु पर्नेछ दर्शकहरू। यस कारणले अब अहिले हामी जे जति पछुताइसक्यौँ, अहिले जे जति भोगिसक्यौँ, यसको नतिजा 84मा तपाईँले चेन्ज गर्नुपर्नेछ र तपाईँले मत परिणाम गर्नु, मत भोट चेन्ज गर्नुपर्नेछ। तपाईँ मासु भात खानुहोस्, पैसा खानुहोस्, कसैको बाउको होइन पैसा, कसैको व्यक्तिको खल्तीको पैसा होइन, मजाले पैसा खानुहोस्, मासु भात खानुहोस्, रमाउनुहोस्, सबै उहाँहरूको सर्वस्व हरण गर्नुहोस्, तर भोट चेन्ज गर्नुहोस्, मत चेन्ज गर्नुहोस्, मत परिवर्तन गर्नुहोस् र जुन स्वतन्त्र व्यक्तिहरूलाई र उदाउँदा गरेका पार्टीहरूलाई भोट दिनुहोस्। पुराना पार्टीहरूको तपाईँ हामीले सबै आजसम्मको नतिजा बुझिसकेका छौँ, जुन इतिहासको कालखण्ड सुरु भएदेखि अहिलेसम्म हामीले भोग्दै आइरहेको दुःख सुख र विकास प्रगति सबैले के कति भयो भएन तपाईँले देखिसक्नु भएको छ। अब हामीले भोट परिवर्तन गर्न जरुरी छ, मत परिवर्तन गर्न आवश्यक छ दर्शकहरू, जरुरी मात्र एकदमै आवश्यक छ। त्यस कारणले तपाईँ हामीले बुझ्नुपर्ने यो छ कि सबै मिडियाहरूले, सबै व्यक्तिहरूले पनि जानकारी दिइसक्नु भएको छ। तपाईँले मात्र माइन्ड चेन्ज गर्नु पर्यो, हामी परिवर्तन हुन सिक्नु पर्यो। आज हामी मासु भात खायौँ भने भोलि हामीलाई नै गरादशा आइलाग्छ दर्शकहरू। हाम्रै विकासका बाधक हामी आफै हुनेछौँ र हामी नेतालाई मात्र गाली गर्ने, हामी प्रतिनिधिलाई मात्र गाली गर्ने, तर हामीले भोट चेन्ज गर्न सकेनौँ भने त्यो गाली हामी आफैलाई आउनेछ। त्यस कारणले स्थानीय तहमा पनि थोरै ठाउँमा मात्रै सोचेको जस्तो मत आयो, जुन हाम्रो साना पार्टीहरूको। त्यस कारणले तपाईँ आफै बुझ्नुहोस्, धेरै भन्नु छैन दर्शकहरू। त्यस कारणले विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर कमेन्ट बक्समा कमेन्ट छोडिदिनुहोस्, सल्लाह सुझाव पनि दिँदै गर्नुहोला। दर्शकहरू हेर्नुहोस्, बाँकी तपाईँको विचार पनि छोड्दै गर्नुहोला। हेर्नुहोस्, रासोपाले लगभग धेरै ठाउँमा 8-10 ठाउँमा जिल्ला भन्ने आशा थियो, त्यो पनि आएन। राप्रपाको पनि आएन, स्वतन्त्र युवाहरूको पनि आएन। यस कारणले अझै हामी चुकेका छौँ, अझै भोट परिवर्तन गर्न सकेनौँ।
Subscribe, like and touch bell icon.
दर्शकहरू अझै सोच्न बाध्य छ, सोच्न जरुरी छ भन्न चाहन्छु।
Subscribe, like and touch bell icon.
के अरे तपाईँ हामी अझै चेतना माथि स्तर, आफू पार्टीभन्दा, आफू व्यक्ति राष्ट्रभन्दा माथि उठेर राष्ट्रियताको प्रति वफादार रहेर हेर्नुहोला र तपाईँले भोट परिवर्तन गर्न सक्नुहुनेछ। दर्शकहरू यसरी कुनै ठाउँको विवादका कारण मतगणना भएको छैन, हुन्छ होला भोलि पर्सिसम्म, र धेरै ठाउँको आइसकेको छ। दर्शकहरू अहिलेसम्म जो जतिले भोट दिनुभयो, जो जसलाई जिताउनु भयो, के गर्ने, धन्यवाद त खास भन्न पर्ने होइन, ठिकै छ, ठिक छ। अझ पुरानै पार्टीलाई रोज्नुभयो, पुरानै नेताहरूलाई रोज्नुभयो, यो गरादशा कहिलेसम्म तपाईँहरू हामीहरू भोगिरहने हो, भोगिरहन्छौँ दर्शकहरू। यस कारणले आगामी चुनावहरूमा, 84को चुनावहरूलाई तपाईँले अवश्य रूपमा पनि भोट परिवर्तन गर्नुहुनेछ, मत परिवर्तन गर्नुहुनेछ र देशको विकासलाई स्वच्छ युवाहरूलाई छानेर अगाडि बढाउन सक्नुहुनेछ भन्न चाहन्छु। के अरे दर्शकहरू आउनुहोस्, तपाईँको मनमा लागेका कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट छोड्दै जाउँ र त्यही अनुसारले मैले भिडियो पनि बनाउने नै छु। तपाईँहरू विश्वभरि देशभित्र, गाउँमा, सहरमा, देश बाहिर जहाँ हुनुहुन्छ, जसरी बसिरहनु भएको छ, जसरी हेरिरहनु भएको छ, त्यस्तै प्रतिक्रिया दिनुहोला र च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thanks for watching this video. Will meet next video. यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला।
Subscribe, like and touch bell icon. Subscribe, like and touch bell icon.